र उत्पत्तिको पुस्तक अध्ययन गर्दै गर्दा हामीले 26 अध्यायसम्म अध्ययन गरिसकेका छौँ, जहाँ परमेश्वरले अब्राहमको जीवनमा गर्नुभएको बोलावट र काम, विशेष गरेर दोस्रो भागमा 12 अध्यायदेखि 25 अध्यायसम्म र 26 अध्यायदेखि हामीले जसरी इसहाकको कथा अनि त्यसपछि हामीले याकुब र एसावको कथा हेरिराखेका छौँ र आज पनि हामी याकुब र एसावको कथामा नै छौँ। आज हामी उत्पत्ति 27 अध्यायलाई हेर्नेछौँ, जो लामो अध्याय अहिले भर्खरै हाम्रो अगाडि पाठ गरिएको छ। अलिकति यसलाई बुझ्नको निम्ति एउटा कथालाई हामी मूल्याङ्कन गरौँ। काठमाडौँको एउटा धनाढ्य परिवारका दुई छोराहरूको कल्पना गर्नुहोस्। एउटा छोरो बिजनेस गर्छ, व्यापार गर्छ र बुवाको प्यारो छ। अनि अर्को छोरो घरमै बस्छ र आमाको नजिक छ। बुबाले जेठो छोरो बिजनेस गर्ने भएकोले सबै सम्पत्ति जेठोलाई दिने विचार गर्छन्। तर आमाले यो कुरा थाहा पाउँछिन् र कान्छोलाई कागजातको अदली बदली गरेर आफ्नो नाउँमा सबै सम्पत्ति प्राप्त हुने गरी बुवाको हस्ताक्षर लिन लगाउँछिन् र उसले त्यसै गर्छ। यो कारणले गर्दा दुई छोराको बीचमा पुस्तौँसम्म चलिरहने दुश्मनी निर्माण हुन्छ। उत्पत्ति 27 अध्यायको घटना ठ्याक्कै यस्तै छ। यो बाइबलको एक सबैभन्दा नाटकीय र हृदय विदारक पारिवारिक कथा हो। यो कथाले हामीलाई परिवारभित्रको पक्षपात, धोका, झुट र त्यसका विनाशकारी परिणामहरूको बारेमा बताउँछ। यो एउटा यस्तो कथा हो जहाँ मानवीय कमजोरीहरू र पाप स्पष्ट रूपमा देखिन्छन्। तर यस कथाको गहिराइमा हामी परमेश्वरको अचम्मको सार्वभौमिकतालाई पनि देख्नेछौँ। कसरी उहाँले मानिसको पापको बीचमा पनि आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ। यस अध्यायले हामीलाई येशू ख्रिस्टमा पाइने साँचो आशिषको मूल्य र हाम्रो जीवनमा आवश्यक इमान्दारिता, विश्वास र परमेश्वरको योजनामा भरोसा राख्ने कुराको महत्त्व सिकाउँछ। त्यसकारण आजको वचनको शीर्षक मैले राखेको छु, मानिसको धोका र परमेश्वरको योजना। मानिसको धोका र परमेश्वरको योजना। यस खण्डको मुख्य विषयवस्तु यस्तो रहेको छ, मानवीय पाप र धोकाको बीचमा पनि परमेश्वरको सार्वभौमिक योजना प्रबल हुन्छ। मानवीय पाप र धोकाको बीचमा पनि परमेश्वरको सार्वभौमिक योजना प्रबल हुन्छ, जसले उहाँको अनुग्रह र हाम्रा छनौटहरूको परिणामहरूलाई उजागर गर्दछ। अलिकति यस खण्डको ऐतिहासिक सन्दर्भलाई हेर्ने कोसिस गरौँ। उत्पत्ति 27 को कथा पितृसत्तात्मक समाजको समयमा घटेको एउटा घटना हो, जहाँ परिवारको संरचना र परम्पराहरूले महत्त्वपूर्ण भूमिका खेल्दथे। प्राचीन मध्यपूर्वमा ज्येष्ठ पुत्रको विशेष अधिकार र आशिषको ठुलो महत्त्व हुने गर्दथ्यो। ज्येष्ठ पुत्रले परिवारको नेतृत्व, सम्पत्तिको ठुलो हिस्सा र पिताको विशेष आशिष प्राप्त गर्ने गर्थ्यो। यो विषयमा मैले तपाईँहरूलाई पहिला पनि बताइसकेको छु। यो आशिष जुन बुबाले छोरालाई दिन्छन्, त्यो केवल मौखिक घोषणा मात्र थिएन, तर यसलाई कानुनी रूपमा बाध्यकारी मानिन्थ्यो र यसले उनीहरूको भविष्यलाई निर्धारण गर्दथ्यो। त्यस समयमा लिखित कागजातहरू सामान्य थिएनन्। त्यसैले पिताद्वारा विशेष गरी अन्तिम अवस्थामा दिइएको मौखिक आशिष अपरिवर्तनीय र अत्यन्तै शक्तिशाली मानिन्थ्यो। साथै यस कथाको पृष्ठभूमिमा हामीले बिर्सिन हुँदैन उत्पत्ति 25 अध्यायको 23 पद, जहाँ परमेश्वरले रिबेकालाई दिनुभएको भविष्यवाणी, तेरो कोखमा दुई जातिहरू छन्, तेरो गर्भबाट जन्मिँदाखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मने छन्, एकजना अर्को भन्दा बलवान हुनेछ र जेठोले कान्छोको सेवा गर्नेछ। यो भविष्यवाणीले परमेश्वरको सार्वभौमिक योजनालाई पहिले नै स्थापित गरिसकेको थियो भन्ने कुरा हामीले देख्न सक्छौँ, जुन मानवीय कार्यद्वारा, मानवीय माध्यमहरूद्वारा यहाँ पुरा भएको हामी देख्न सक्छौँ। तर त्यो मानवीय माध्यम अनि मानवीय कार्यहरूद्वारा पुरा हुँदै गर्दा त्यो असल छैन, त्यो भाँडभैलोयुक्त अनि समस्याले ग्रसित छ। उत्पत्ति 27 अध्यायलाई दुई मुख्य भागमा विभाजन गर्न सकिन्छ। पद 1 देखि 29 सम्म हामी देख्न सक्छौँ धोकाको योजना र पद 30 देखि 46 सम्म त्यसको खुलासा र परिणाम। यसलाई बुझ्नुहोला। पद 1 देखि 29 सम्म धोकाको योजनाको विषयमा हामी देख्छौँ, धोकाको योजना र त्यसको पुरा गराई हामी देख्छौँ भने 30 पददेखि 46 पदसम्म हामी त्यो धोकाको खुलासा र त्यसले ल्याएको परिणामको विषयमा हामी थाहा गर्न सक्छौँ। र पहिलो भागलाई हामी हेर्नेछौँ यहाँ परिवारभित्रको धोका र पक्षपात, deception and favoritism within the family। परिवारभित्रको धोका र पक्षपात पद 1 देखि 29 सम्म हामी देख्न सक्छौँ। जब हामीले यहाँ पद 1 देखि 4 पदमा हेर्छौँ, इसहाकको एसावलाई विशेष आशिष दिने योजना देख्दछौँ। इसहाक वृद्ध र देख्न नसक्ने भइसकेका थिए। उनले आफ्नो मृत्यु नजिकै आएको महसुस गर्छन् र आफ्नो मनपर्ने छोरा एसावलाई आफ्नो विशेष आशिष दिन चाहन्छन्। त्यसकारण उनले एसावलाई शिकार गरेर उनको निम्ति मनपर्ने परिकार तरकारी बनाएर ल्याउन भन्छन् ताकि इसहाकले त्यसलाई खाएर आशिष दिन सकुन्। तर जब हामी पद 5 देखि 17 हेर्छौँ, त्यहाँ हामी रिबेकाको षड्यन्त्र देख्दछौँ। रिबेकाले इसहाक र एसावको कुराकानी सुन्छिन् र उनले आफ्नो मनपर्ने छोरा याकुबलाई आशिष दिलाउन षड्यन्त्र बनाउँछिन्। उनले परमेश्वरको भविष्यवाणी जुन हामीले उत्पत्ति 25 अध्यायको 23 हेरेका थियौँ, त्यसलाई मानवीय तरिकाले पुरा गर्ने प्रयास गर्छिन्। तर हेरौँ यसले कस्तो नतिजा ल्याउँदछ। उनले याकुबलाई एसावको लुगा लगाएर बाख्राको छालाले हात र घाँटी ढाकेर एसावको भेषमा जान भन्छन् ताकि उनी एसाव जस्तै देखिन सकुन्, उनको जस्तै गन्ध आउन सकोस् र उनका बुवाले उनलाई आशिष देऊन्। याकुबले सुरुमा त यो कुरासँग उनी अन्कनाउँछन्, हिचकिचाउँछन्, कतै मलाई नै उल्टो सराप आइपर्ने हो कि, किनकि म मेरो दाजु जस्तो छैन। तर रिबेकाले उनलाई विश्वास दिलाउँछिन् कि यसको केही सराप अथवा यसको केही दोष आयो भने त्यो बरु मेरै टाउकोमा पर्नेछ। जब हामी पद 18 देखि 29 सम्ममा हेर्छौँ, हामी त्यहाँ देख्न सक्छौँ याकुबले छलद्वारा त्यो आशिष प्राप्त गर्छन्। आमाले भनेको जस्तै याकुब इसहाक कहाँ जान्छन्, तर इसहाकलाई याकुबको स्वरमा शङ्का लाग्छ। इसहाकले त्यहाँ भन्छन्, स्वर त याकुबको हो, तर हातहरू त एसावकै हुन्। उनले याकुबको हातमा लगाएको बाख्राको रौँ र एसावको लुगाको गन्धले धोका खान्छ। इसहाकले याकुबलाई आशिष दिन्छन्, जुन आशिष एसावको लागि थियो। अनि त्यो आशिष 28 अनि 29 पदमा यस्तो किसिमको रहेको छ, परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न देऊन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबै श्रापित होउन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। यी आशिषहरूलाई हेर्दै गर्दा यी आशिष जुन इसहाकले एसावको निम्ति राखेका थिए, तर याकुबको छलको कारणले गर्दा, रेबेकाको छलको कारणले गर्दा जुन आशिष अब यहाँ याकुबले पाएका छन्, यो आशिषलाई हेर्दै गर्दा परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको आशिष जस्तै यो देखिन्छ। तपाईँले उत्पत्ति 12 अध्याय, उत्पत्ति 15 अध्याय, 17 अध्याय पल्टाएर हेर्नुभयो भने यस्तै आशिष बारम्बार दोहोरिराखेको हामी देख्न सक्छौँ।
अनि यी आशिषहरू परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा, अब्राहमसँग बाँध्नु भएको प्रतिज्ञासँग सम्बन्धित छन्। अनि यो आशिष दियाइले यस्तो कुरा देखाउँछ कि जुन व्यक्तिले यो आशिष प्राप्त गर्छ, प्रतिज्ञाको निरन्तरता त्यही व्यक्तिबाट हुन्छ। जुन व्यक्तिले आफ्ना बुवाबाट यो आशिष पाउँछ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको अब्राहमलाई जुन प्रतिज्ञाको निम्ति बोलाउनु भयो, अनि त्यो आशिष चाहिँ अब त्यही व्यक्तिबाट पुरा हुन्छ भन्ने कुरा हामी जान्न सक्दछौँ। हामीले यहाँ हेऱ्यौँ 1 पददेखि 29 पदसम्ममा। यो लामो खण्ड भएको कारणले मैले सबै डिटेलमा गइनँ, तर यहाँ भएका कथालाई मैले विस्तृत रूपमा तपाईँको अगाडि प्रस्तुत गरेको छु। र दोस्रो भागमा हामी देख्न सक्छौँ पद 30 देखि 46 सम्ममा, जहाँ धोकाको खुलासा र त्यसको परिणाम, the unveiling of deception and its consequences, धोकाको खुलासा र त्यसको परिणामको विषयमा हामी पद 30 देखि 46 सम्ममा देख्न सक्छौँ। जब हामी 30 देखि 38 पदमा हेर्छौँ, यहाँ एसावको आगमनसँगै सत्यको खुलासा भएको हामी पाउँछौँ। याकुबले आशिष पाएर निस्कने बित्तिकै एसाव शिकार लिएर आइपुग्छन्। जब एसावले इसहाकलाई आशिष दिन आग्रह गर्छन्, तब पो इसहाकले आफू धोकामा परेको कुरा थाहा पाउँछन्। अनि हामी त्यहाँ देख्न सक्छौँ इसहाक भयानकसँग काम्छन्। एसावले आफू ठगिएको कुरा पनि थाहा पाउँछन् र ठुलो स्वरले रुन्छन् र आशिषको लागि बिन्ती गर्छन्। तर इसहाकले बताउँछन् कि उनले सबै आशिष धोकामा परेर याकुबलाई दिइसके। अनि त्यस पश्चात हामी त्यहाँ देख्न सक्छौँ याकुबले आफ्नो ज्येष्ठ पुत्रको अधिकार र आशिष दुवै चोरेको, दुवै ठगेको गुनासो त्यहाँ एसावले गर्दै उनी रोइराखेका कुरा हामी देख्न सक्छौँ। तब पद 39 र 40 हामी देख्छौँ एसावले इसहाकलाई भन्छन्, तपाईँले मेरो निम्ति कुनै आशिष बाँकी राखिदिनु भएको छैन। अनि वास्तवमै इसहाकले एसावलाई दिन कुनै पनि आशिष बाँकी राखेका थिएनन्, किनकि उनले सबै आशिष याकुबलाई दिइसकेका थिए। उनले सबै आशिष आफ्नो एउटै मात्र छोरालाई दिने योजना बनाएका थिए। यद्यपि उनले त्यो योजना आफ्नो जेठो छोराको निम्ति ती सबै आशिषहरू दिने योजना बनाएका थिए, तर त्यो आशिष कान्छोले पाउँदछ। यसैले उनले भन्छन्, हेर, तेरो बसोबास पृथ्वीको प्रशस्तताबाट बाहिरै हुनेछ र आकाशको शीतबाट बाहिर। तैँले आफ्नो तरवारको बलले जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। अनि यो आशिषको बारेमा सुन्दै गर्दा यसमा असल केही पनि छैन। प्रशस्तताबाट टाढा, आकाशको शीतबाट टाढा, अनि शीतको सम्बन्ध उब्जनीसँग छ, प्रशस्ततासँग छ। जहाँ उब्जनी हुन्छ त्यहाँ जीवन फलवन्त हुन्छ। तर यहाँ इसहाकले एसावलाई भन्दैछन्, तेरो जीवन चाहिँ त्यो कुराबाट टाढा रहनेछ, किनभने मैले त्यो आशिष याकुबलाई दिइसकेको छु। तर तँ व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हल्लाएर फ्याँक्नेछस्। अनि यो भविष्यवाणी कसरी पछिबाट पुरा हुन्छ भन्ने विषयमा हामी पछिका दिनहरूमा हेर्नेछौँ। आज म यसमा जान चाहन्न। अब हामी पद 41 देखि 46 सम्म हेर्ने हो भने एसावले याकुबलाई घृणा गर्न थालेको हामी देख्न सक्छौँ। इसहाकको मृत्युपछि उनलाई मार्ने योजना एसावले बनाउँछन्। अनि जब रिबेकाले यो योजना थाहा पाउँछिन् र याकुबलाई आफ्नो भाइ लाबान कहाँ हारानमा भाग्न लगाउँछिन्। हेर्नुहोस् त, उनको आफ्नै योजना, उनको आफ्नै रणनीति उनको आफ्नै निम्ति घातक बन्दैछ। आफ्नो प्यारो छोरा जसको निम्ति उनले आशिष प्राप्त गर्ने कोसिस गर्दै थिइन्, अब त्यो छोरालाई उनले आफ्नो नजरबाट, आफ्नो उपस्थितिबाट टाढा पठाउनुपर्छ। रिबेका अर्को एउटा कुरासँग पनि चिन्तित थिइन्।
र याकुबले एसावले जस्तै कनानी स्त्रीहरूसँग विवाह नगरून् भन्ने चाहना पनि रिबेकाको थियो। कथा यति नै हो। तर हेर्नुहोस् त, आमा र बुबाको भेदभावले र याकुब र रिबेकाको छलले परिवारमा ठुलो पीडा र पुस्तौँसम्म रहिरहने दुश्मनी र एउटा छोरो आफ्नो आमा बुवा र दाईबाट भाग्नुपर्ने अवस्था आइपर्छ। वास्तवमा उनले आफ्नो आमा बुवाको अनुहार कहिल्यै पनि देख्न पाउँदैनन्। याकुबले जो अब आफ्नो घर छोडेर भाग्न पाउँछ, अनि रिबेका जसले आफ्नो छोरालाई आशिष प्राप्त गरेको होस् भन्ने आफ्नै कोसिस, आफ्नै योजनाबाट षड्यन्त्र रचेर गरेकी थिइन्, उनले आफ्नो छोराको अनुहार कहिले पनि देख्न पाउँदिनन्। उनले आफ्नो छोरालाई कहिले पनि भेट्न पाउँदिनन्। अब यो खण्ड हेर्दै गर्दा यहाँबाट तपाईँ अनि मैले के सिक्नु पर्ने त, के बुझ्नु पर्ने? उत्पत्ति 27 को कथाले मानव पापको गहिराईलाई देखाउँछ। प्रिय, मानिसको पापको गहिराई, मानिस पापमा कतिसम्म भ्रष्ट भएको छ भन्ने कुराको चित्रण यसले गर्दछ। तर त्यति मात्र होइन, यसले परमेश्वरको अचम्मको अनुग्रह र सार्वभौमिकतालाई पनि प्रकट गर्दछ, जसले हामीलाई ख्रिस्टमा पाइने साँचो आशिषतर्फ हेर्न सहायता गर्नेछ। पहिलो कुरा हामी यहाँ देख्न सक्छौँ, मानिसको पापको गहिराई, the depth of human sin, मानिसको पापको गहिराई। यस कथामा झुट र धोकाको एक श्रृङ्खला नै हामी देख्न सक्छौँ। रिबेकाले याकुबलाई धोका दिन उक्साउँछिन्, याकुबले आफ्नो बुवालाई झुट बोल्छन् र इसहाक देख्न नसक्ने अवस्था र पक्षपातको कारणले गर्दा धोकामा पर्छन्। अनि यहाँ कसैको जीवन पनि हामीले मूल्याङ्कन गर्यौँ भने कोही पनि सिधा तरिकाले काम गर्न तयार देखिँदैन। आमा अनि बुवामा आफ्नै किसिमको प्यारो छोरा छ। इसहाक आफ्नो जेठो छोरालाई मात्र आशिष दिन चाहन्छन् अनि रिबेका आफ्नो कान्छो छोराले त्यो प्राप्त गरेको चाहन्छ। याकुब बाई हुक और क्रुक, जसरी भए पनि, उनको नामको अर्थै छली थियो, हडप्ने थियो, किनभने उनी आफ्नो शक्तिमा हडप्न चाहन्थे। जन्मिँदैखेरि नै दाजुको कुर्कुच्चो समातेर जन्मिएका थिए, जसको कारणले उनको नाम नै छल थियो, हडप्ने थियो। अनि त्यही कुरा हामी देख्न सक्छौँ। अनि एसाव जो हामीले पहिला पनि हेरिसकेका छौँ, एक कचौरा दालमा आफ्नो ज्येष्ठ अधिकार बेच्न तयार व्यक्ति थिए। अनि यी चारैजना पात्रहरूलाई हेर्दै गर्दा यी चारैजना पात्रको आफ्नै किसिमको समस्याहरू छन्। कति धेरै तपाईँ अनि म जस्तै होइन। यी मानिसहरूलाई हेर्दै गर्दा वास्तवमा तपाईँ अनि मैले आफ्नो चित्र देख्न सक्दछौँ। हामीलाई बाइबल कसरी पढ्न, कसरी हेर्न सिकाइयो थाहा छैन, तर तपाईँ अनि मैले याद गर्नुपर्छ, बाइबलका पात्रहरू, बाइबलका घटनाहरूलाई हेर्दै गर्दा तिनमा तपाईँ अनि मैले आफ्नो चित्र देख्न सिक्नुपर्छ। कसरी तपाईँ अनि म पनि ती मानिस जस्तै छली छौँ, लोभी छौँ, पक्षपाती छौँ। तर बडो गजबको कुरा के हो भने परमेश्वरले यी सबै कुराको बावजुद उहाँको योजना पुरा गर्नुहुन्छ। हामी यहाँ देख्न सक्छौँ, इसहाक याकुब प्रति र रिबेका एसावप्रति पक्षपात गर्छ, पक्षपाती छन्। अनि यो कुराले गर्दा परिवारमा विभाजन र द्वन्द्व ल्याउँछ। त्यस्तै रिबेकाले परमेश्वरको भविष्यवाणीमा विश्वास नगरेर आफ्नै तरिकाले त्यसलाई पुरा गर्ने प्रयास गर्छिन्। परमेश्वरले भविष्यवाणी दिनुभएको थियो, हो, जेठोले कान्छोको सेवा गर्नेछ भनेर उहाँले भविष्यवाणी दिनुभएको थियो। तर यहाँ रिबेका आफ्नै कोसिसमा त्यो परमेश्वरको योजनालाई पुरा गर्न खोज्नेछ। यो घटनाले हामीलाई साराको सम्झना दिलाउँछ, जसले सन्तान जन्माउनको निम्ति आफ्नो पतिलाई आफ्नो नोकर्नी हागार कहाँ पठाएकी थिए। हेर्नुहोस् त प्रियहरू, हामीले यी कुराहरू देख्न सिक्नुपर्छ। रिबेका आफ्नै कोसिसमा परमेश्वरको योजनालाई पुरा गर्न चाहन्थिन् अनि त्यो कुरा उनीहरूको परिवारमा पहिल्यैदेखि थियो। उनके सासूले त्यसै गरेकी थिइन्। परमेश्वरले प्रतिज्ञा त दिनुभएको थियो, तर आफ्नै कोसिसमा उनले त्यो प्रतिज्ञा पुरा गर्न चाहन्थिन्। त्यसकारण उनले आफ्नो पतिलाई हागार कहाँ पठाउँछ र त्यहाँ हागारद्वारा सन्तान जन्मन्छ। अनि त्यसको सबै कचिङ्गल, त्यसका सबै खराबीहरू हामीले हेरेर आइसकेका छौँ। अनि यी सबै कुराले देखाउँछन् यी मानिसहरू पनि तपाईँ अनि म जस्तै कमजोर थिए, यिनीहरूका आफ्नै समस्या थिए। यो मानव जातिको साझा समस्या हो। परमेश्वरमाथि भरोसा गर्नुको सट्टा उहाँले उहाँको योजना पुरा गर्नुहुन्छ भन्ने कुरामाथिको पूर्ण निश्चयताको सट्टा हामी आफ्नै योजना, आफ्नै शक्ति, आफ्नै तरिका, आफ्नै छल, आफ्नै धोकाहरूद्वारा ती प्राप्त गर्ने कोसिस गर्दछौँ। अन्तत परिणाम के हुन्छ? यस्तो पापमय स्वभावले परिवारलाई टुक्रा टुक्रा पार्छ। भाइ भाइ बीच घृणा उत्पन्न हुन्छ। याकुबलाई निर्वासनमा जान बाध्य तुल्याउँछ। प्रियहरू, यसले हाम्रो पापको विनाशकारी प्रकृतिलाई प्रकट गर्दछ। पापले कस्तो विनाश ल्याउँदछ जब हामी परमेश्वरको योजनामा नभइकन आफ्नै इच्छामा, आफ्नै तरिकामा भर पर्छौँ, त्यसले कस्ता डरलाग्दा अवस्थाहरू ल्याउँछन् भन्ने कुरा हामी देख्न सक्छौँ। त्यस्तै यस अध्यायमा हामीले देख्न सक्ने दोस्रो कुरा मानवीय पापको बीचमा परमेश्वरको सार्वभौमिकता हो। हामीले यदि मानवीय पाप र त्यसले ल्याउने परिणामलाई मात्र हेऱ्यौँ भने हामीले यो कथाको पूर्ण अर्थ बुझेनौँ। तर यहाँ मानवीय पापको बीचमा पनि परमेश्वरको सार्वभौमिकता, God's sovereignty amidst human sin, पापको बीचमा, मानवीय पापको बीचमा परमेश्वरको सार्वभौमिकता हामी यहाँ देख्न सक्दछौँ। यस अध्यायमा हामी मानव पापको बाहुल्यता देख्न सक्छौँ। मानवीय पापले कसरी उनीहरूको जीवनमा काम गरिराख्छ भन्ने कुरा देख्न सक्छौँ। तर परमेश्वरको योजना, यसलाई हामीले बिर्सन हुँदैन। जेठोले कान्छोको सेवा गर्नेछ, कुनै पनि मानवीय कार्यले असफल पार्न सक्दैन भन्ने कुरा देख्न सक्छौँ। तर हामीले यहाँ याद गर्नुपर्ने अर्को कुरा चाहिँ के हो भने परमेश्वरलाई उहाँको उद्देश्य पुरा गर्न मानवीय पापपूर्ण कार्यको सहायता चाहिँदैन भन्ने पनि हामीले बुझ्न पर्ने हुन्छ। यो कुरालाई तपाईँहरूले ध्यानसँग सुन्नुहोला। यहाँ उनीहरूले गलत गरेर परमेश्वरको योजना पुरा गरे भन्ने होइन है। हामीमध्ये कतिजनाले बाइबल पढ्दै गर्दाखेरि याकुब र रेबेकाले छल गरेको कारणले नै परमेश्वरको योजना याकुबको जीवनमा पुरा हुन आएको हो भन्ने हामीले सोच्ने गर्छौँ। अनि कता कता हामीमा के हुन्छ, याकुब र रेबेकाप्रति सहानुभूति हुने गर्छ। हामीले कतिचोटि त्यसरी सोच्ने गर्छौँ कि रेबेका र याकुबको छललाई परमेश्वरले प्रयोग गर्नुभयो। होइन, रेबेका र याकुबको छललाई हामीले अनुमोदन गर्नु हुँदैन, किनभने त्यो गलत थियो। तर वास्तविकता के हो भने यदि मानिसले पाप नगरेका थिए भने, छल अनि झुट उनीहरूले गरेका थिएनन् भने पनि, छल नगरेका थिए भने पनि परमेश्वरले आफ्नो सिद्ध योजना उहाँको सिद्ध तरिकाले कुनै पनि समस्या बिना पुरा गर्नुहुन्थ्यो। कसरी हामी जान्दैनौँ, तर यहाँ मानिसहरूले गल्ती गरी पठाए।
अनि यही हो परमेश्वरको सार्वभौमिकता भनेको। यहाँ मानिसहरूले गल्ती गरी पठाए पनि, भेदभाव र छल गरे तापनि परमेश्वरले ती मानिसहरूको कमजोरी र पापलाई पनि आफ्नो उद्देश्य पुरा गर्न लगाउनुहुन्छ। यो कुरालाई तपाईँ मैले फेरि बुझ्ने कोसिस गरौँ। हामीमध्ये कतिजनाले यो खण्डलाई पढ्दै गर्दा हामीहरू एसावलाई चाहिँ मन नपराउने, तर याकुब र रिबेकालाई चाहिँ मन पराउने गर्छौँ, किनभने हामीलाई मन पर्छ त्यो, किनभने हामी पनि त्यसै गरिराखेका हुन्छौँ नि त। परमेश्वरको योजना पुरा गर्नलाई मैले आफ्नै तरिकाले काम गर्नुपर्छ, मैले आफ्नै कोसिसले, मैले आफ्नै छल झुटले के गर्नुपर्छ, ती आशिषहरू प्राप्त गर्नुपर्छ। होइन प्रियहरू, जति एसाव गलत थिए त्यति नै रिबेका अनि इसहाक पनि गलत थिए र त्यति नै याकुब पनि गलत थिए। हो, हामीले यो बिर्सनु हुँदैन। परमेश्वरले आफ्नो सिद्ध योजनामा जेठोले कान्छोको सेवा गर्नुको निम्ति छनौट गर्नुभएको थियो, तर त्यो परमेश्वरको छनौट पुरा गर्नको निम्ति मानवीय पापपूर्ण सहयोगको आवश्यकता परमेश्वरलाई थिएन। परमेश्वरले आफ्नो सिद्ध योजनामा उहाँको उद्देश्य पुरा गर्नुहुन्थ्यो, तर विडम्बना, यी मानिस तपाईँ अनि म जस्तै थिए। यिनले आफ्नै कोसिसमा ती कुराहरू प्राप्त गर्ने नियत राखे, कोसिस गरे, छल, भ्रम, झुटलाई त्यसको माध्यम बनाए र त्यसको परिणाम पनि भोगे। तर कथा त्यही सकिँदैन। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने प्रियहरू, ती छल, झुट, पाप, ती मानिसहरूका पापपूर्ण अवस्थाहरूको बावजुद परमेश्वरले आफ्नो योजना पुरा गर्नुहुन्छ अनि त्यसलाई परमेश्वरको सार्वभौमिकता भनिन्छ। प्रिय, यो परमेश्वरको चरित्रको एउटा महत्त्वपूर्ण पक्ष हो। उहाँले पापलाई अनुमोदन गर्नुहुन्न, तर उहाँ यति शक्तिशाली हुनुहुन्छ, यति सार्वभौम हुनुहुन्छ कि उहाँले पापी मानिसहरूको कार्यलाई पनि आफ्नो महिमा र योजनाको लागि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ इसहाक, रिबेका र याकुबको पापको बावजुद पनि परमेश्वरको प्रतिज्ञा पुरा हुन्छ र परमेश्वरको महान योजना, सारा मानव जातिलाई उद्धारको योजना जुन परमेश्वरले बनाउनु भएको छ, त्यो योजना अगाडि बढ्दछ। तेस्रो कुरा जुन हामी यस खण्डबाट बुझ्न सक्छौँ, त्यो हो ख्रिस्टमा हामीले प्राप्त गर्ने साँचो आशिष, ट्रु ब्लेसिङ इन क्राइस्ट। ख्रिस्टमा साँचो आशिष। याकुबले धोका दिए र छल गरे, तथापि परमेश्वरको आशिष प्राप्त गरे। एकचोटि फेरि पढौँ यसलाई, हेर्नुहोस् त के भन्छ। याकुबले धोका दिए र छल गरे, तथापि परमेश्वरको आशिष प्राप्त गरे। यो प्रियहरू परमेश्वरको अनुग्रहको शक्तिशाली चित्रण हो। जब तपाईँ आफ्नो जीवनलाई हेर्छौँ, याकुबको भन्दा कुनै फरक देख्दैनौँ। कतिचोटि म आफैलाई शङ्का लाग्छ, मलाई परमेश्वरले कसरी आफ्नो अनुग्रह देखाउनु। जब म आफैलाई मूल्याङ्कन गर्छु, तपाईँको बानी अरूलाई मूल्याङ्कन गर्ने, ऊ त्यो पापी, ऊ यो त्यो यस्तो पापी भनेर मूल्याङ्कन गर्ने बानी छ भने त फरक कुरा हो। तर म चाहिँ धेरैचोटि आफैलाई मूल्याङ्कन गर्ने गर्छु अनि मैले आफ्ना असङ्ख्य पापहरू, गल्तीहरू, कमजोरीहरू, रिस, घमण्ड, स्वार्थ अनि ती सबै कुराहरू देख्छु अनि म आफै अचम्मित हुन्छु, म जस्तो पापीमाथि परमेश्वरले कसरी अनुग्रह गर्न सक्नुहुन्छ। तर प्रियहरू, अनुग्रह भनेकै यही हो। यो यति शक्तिशाली छ। हामी पनि परमेश्वरको आशिषको लागि अयोग्य छौँ। यदि तपाईँले परमेश्वरको आशिषको लागि आफूलाई योग्य देख्दै हुनुहुन्छ भने तपाईँले बाइबल बुझ्नु भएको छैन, तपाईँले आफ्नो जीवनलाई निहाल्नु भएको छैन।
यद्यपि हामी अयोग्य छौँ, ख्रिस्टमा हामीले परमेश्वरको त्यो अपार अनुग्रहद्वारा आशिष प्राप्त गरेका छौँ। याकुबले छल र धोकाद्वारा त्यो आशिष हत्याए, तर ख्रिस्टले हामीलाई आशिष दिनको लागि पूर्ण आज्ञाकारिता र बलिदान मार्फत त्यो आशिष कमाउनु भयो, जुन उहाँले तपाईँ मलाई सित्तैमा दिनुभयो। उहाँले आफ्नो जीवन क्रुसमा दिनुभयो। हामी सबै मानव जातिको पाप उहाँले क्रुसमा आफ्नै शरीरमाथि बोक्नुभयो। हामीलाई परमेश्वरको आशिषको हकदार बनाउनको निम्ति उहाँ परमेश्वरको उपस्थितिदेखि निकालिनुभयो, मृत्युसम्म खनाइनुभयो। गलाती 3 अध्यायको 14 पदले बताउँछ, उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। ख्रिस्ट हाम्रो साँचो र उत्तम याकुब हुनुहुन्छ। हामीले हेर्न पर्ने पुरानो करारको याकुबतिर होइन, तर याकुबले देखाउँदै गरेको याकुबको कमजोरीको बावजुद परमेश्वरले याकुबलाई छनौट गर्नु भएर उहाँको उद्देश्य पुरा गर्नको निम्ति, अर्थात् सिद्ध उत्तम याकुब आउनको निम्ति परमेश्वरले गर्नुभएको तयारीलाई हामीले देख्न सिक्नुपर्छ। अझै उत्तम याकुब जसले छलद्वारा होइन, तर आफ्नो बलिदानद्वारा, आफ्नो त्यागद्वारा, मृत्युद्वारा सारा मानव जातिको लागि अनन्त आशिष कमाउनु भयो। र त्यो आशिष आज हामीले कामद्वारा, आफ्नो योग्यताद्वारा होइन, तर परमेश्वरको अनुग्रहद्वारा सित्तैमा पाएका छौँ। यसैलाई अझै हामीले अझै विस्तारमा हेर्ने हो भने हामीले यहाँ देख्न सक्छौँ कि इसहाकले दिएको आशिष जुन अपरिवर्तनीय थियो। इसहाकले एकचोटि याकुबलाई आशिष दिए अनि त्यो आशिष अब फेरि परिवर्तन हुँदैन थियो। यद्यपि छल भएको थाहा भए तापनि, यद्यपि अर्कै छोरालाई दिए भन्ने कुरा थाहा भए तापनि अब त्यो परिवर्तन हुँदैन थियो। त्यो मानवीय योग्यतामा आधारित थिएन। त्यस्तै प्रियहरू, हामीले ख्रिस्टमा पाएको आशिष पनि अपरिवर्तनीय छ। रोमी 8 अध्यायको 38 अनि 39 पदले बताउँछ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले, यसलाई ध्यान दिएर सुन्नुहोस्, ख्रिस्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। हालेलुया। प्रियहरू, यो आशिषलाई विचार गर्नुहोस् त। अब कुन कुराले हामीलाई परमेश्वरको प्रेम, परमेश्वरको आशिषबाट हामीलाई अलग गर्न सक्छ? कुनै पनि कुराले सक्दैन, किनभने त्यो हामीले कमाएको कारणले प्राप्त गरेको होइन। त्यो त ख्रिस्ट येशूले आफ्नो बलिदानद्वारा प्राप्त गर्नुभयो अनि तपाईँ अनि मेरो निम्ति सित्तैमा दिनुभयो। तपाईँ म योग्य भएको कारणले होइन, तर उहाँले तपाईँ मलाई प्रेम गर्नुभएको कारण। हाम्रो परमेश्वर कति प्रेमिलो हुनुहुन्छ। अन्तमा अब निष्कर्षतिर आउँदै गर्दा उत्पत्ति 27 को कथाले हामीलाई मानवीय पाप, धोका र कमजोरीको भयावह चित्र प्रस्तुत गर्दछ। तर यसको बीचमा पनि हामी परमेश्वरको अचम्मको सार्वभौमिकता देख्न सक्छौँ प्रियहरू, जसले आफ्नो उद्देश्य पुरा गर्न कुनै पनि बाधालाई पार गर्न सक्छ। याकुबको अयोग्य आशिष याकुबले अयोग्य तरिकाले प्राप्त गरेको आशिषले हामीलाई ख्रिस्टमा पाइने परमेश्वरको अनुग्रहलाई सम्झाउँछ। हामी अयोग्य भए पनि उहाँले हामीलाई आफ्नो पुत्र ख्रिस्ट येशू मार्फत अनमोल आशिष, अनन्त जीवनको प्रतिज्ञा, अनन्तसम्म उहाँसँग रहनको निम्ति उहाँले तपाईँ अनि मलाई योग्य तुल्याउनु भएको छ। यद्यपि तपाईँहरूमा पापमा आफ्नै छल, छाम, झुट, घमण्ड, रिस अनि सबै किसिमका खराबीहरूको कारणले गर्दा परमेश्वरको जीवनबाट हामी टाढा गइराखेका थियौँ, मृत्युतिर गइराखेका थियौँ। तर उहाँले तपाईँ अनि मलाई त्यो मृत्युबाट फर्काएर ल्याउनको निम्ति आफ्नो पुत्रलाई मृत्युमा खन्याउनु भयो। उहाँको प्रायश्चितको त्यो मृत्युले तपाईँ अनि मैले कमाउनै नसक्ने धार्मिकता कमाएको छ, जुन कुरा उहाँले तपाईँ अनि मलाई विश्वासद्वारा सित्तैमा अनुग्रहमा उहाँले तपाईँ अनि मलाई दिनुभएको छ। हामी अयोग्य भए पनि उहाँले हामीलाई आफ्नो पुत्र मार्फत त्यो अनन्त आशिषमा डोर्याउनु भएको छ। अन्तमा प्रियहरू, हामीले विचार गर्नुपर्ने केही प्रश्नहरू तपाईँको अगाडि राख्न चाहन्छु। यिनलाई आफ्नो जीवनमा राम्रोसँग मूल्याङ्कन गर्न र काम गर्न दिनुहोस्। केही प्रश्नहरू तपाईँको अगाडि राख्छु, यसलाई ध्यान दिएर सुन्नुहोस् अनि त्यसलाई आफ्नो हृदयभित्र मूल्याङ्कन गर्नुहोस्। म यहाँ तपाईँको अगाडि चारवटा प्रश्न राख्नेछु, यसलाई एकदमै ध्यान दिएर विचार गर्नुहोस्। याकुबको छल, याकुब र रिबेकाको छलले तपाईँलाई ख्रिस्टको निष्कलङ्क पापरहित इमान्दारितातिर कसरी हेर्न सहायता गर्छ? हामीले बाइबलको कथा हेर्दै गर्दा याकुब अनि रिबेकाको छल मात्र होइन, तर त्यसले हामीलाई त्यसको ठ्याक्कै विपरीत येशू ख्रिस्टको निष्कलङ्क पापरहित जीवनतिर डोर्याउँछ। उहाँको सिद्ध जीवनतिर तपाईँ मलाई हेर्न सिकाउँछ। अनि के यो कथाले तपाईँ मलाई येशूतिर हेर्न सिकाएको छ? दोस्रो प्रश्न, तपाईँको जीवनको कुन अवस्थामा परमेश्वरको सार्वभौमिक योजनामा भरोसा राख्न र ख्रिस्टको पूर्ण कार्यमा विश्राम लिन आवश्यक छ? यसलाई फेरि पढौँ। तपाईँको जीवनको कुन अवस्थामा परमेश्वरको सार्वभौमिकता, परमेश्वरको सार्वभौमिक योजनामा भरोसा राख्न र ख्रिस्टको पूर्ण कार्यमा, सिद्ध कार्यमा विश्राम गर्न आवश्यक छ? तपाईँलाई मूल्याङ्कन गर्नुहोस् आफ्नो जीवनमा। मेरो जीवनका कुन यस्ता पक्षहरू छन् जहाँ मैले परमेश्वरको विश्वास योग्यता, उहाँको सार्वभौमिकतामाथि भरोसा गर्नु आवश्यक छ? ख्रिस्टको कार्य, त्यो सिद्ध कार्यमाथि मैले भरोसा गर्नु आवश्यक छ, त्यसमा विश्राम लिन आवश्यक छ। आफ्नै छल छाम, आफ्नै योजनाद्वारा होइन, तर उहाँको इच्छामा कुन कुरामा मैले आफैलाई समर्पित गर्नुपर्नेछ, यसलाई पनि मूल्याङ्कन गर्नुहोस्। तेस्रो प्रश्न म यहाँ तपाईँको अगाडि राख्न चाहन्छु। क्रुसले, येशू ख्रिस्टको क्रुसले तपाईँको पक्षपाती व्यवहारलाई कसरी निको पार्न सक्छ र ख्रिस्ट जस्तै निस्वार्थी आफैलाई अर्पण गर्ने किसिमको प्रेम गर्न सिकाउँछ? मूल्याङ्कन गर्नुहोस् त, तपाईँको जीवनमा कुन त्यस्ता पक्षपातीपूर्ण कुराहरू छन् जसलाई ख्रिस्टको क्रुसले निको पार्न सक्छ, निको पार्नुपर्छ? र चौथो अन्तिम प्रश्न, सांसारिक आशिषको पछि लाग्नुको सट्टा ख्रिस्टले दिनुभएको अनन्त क्षमा र जीवनलाई अँगाल्न तपाईँ आजदेखि कसरी अगाडि बढ्नुहुन्छ? सांसारिक आशिषको पछि लाग्नुको सट्टा ख्रिस्टले दिनुभएको अनन्त जीवन क्षमालाई अँगाल्न तपाईँ आजदेखि कसरी आफ्नो जीवनलाई अघि बढाउनुहुन्छ, आफ्नो सोचाइ, आफ्नो विचारमा कस्ता परिवर्तन ल्याउनुहुन्छ, ताकि तपाईँको लक्ष्य, तपाईँको उद्देश्य ख्रिस्ट येशूमा हामीले प्राप्त गरेको आशिषतिर हामी आँखा लगाएर जिउन सकौँ। आउनुहोस् न, केही समय आफ्ना आँखाहरू बन्द गरौँ अनि प्रश्नहरूलाई मूल्याङ्कन गरौँ कि प्रभुले कसरी हाम्रो जीवनमा काम गरिरहेको